सब्सक्राइब गर्नु सिक्किम रिभ्युजलाई र बेल आइकन दबाउन नभुल्नुहोस् होला।
हेलो एभ्रिवान, 2 जुनको दिन सिक्किम एचआरडिडी डिपार्टमेन्टले है एउटा नयाँ एप लन्च गरेको छ, सिक्किम कलेज एडमिसन भनेर। यो एप तपाईँले पाउनुहुनेछ एन्ड्रोइडको प्ले स्टोरमा र आइओएसको एप स्टोरमा तपाईँले पाउन सक्नुहुनेछ। त्यहाँबाट तपाईँले फ्रीमा डाउनलोड गर्न सक्नुहुनेछ। यो एप कसको लागि हो भन्दाखेरि रिसेन्टली जति पनि क्यान्डिडेट्सहरू हुनुहुन्छ है, क्लास 12 पास गर्नुभएको, उहाँले कलेज सर्च गर्दै हुनुहुन्छ भने उहाँहरूलाई यो एप युजफुल रहनेछ। र यो भिडियोमा म तपाईँलाई बताउने छु सिक्किम कलेज एडमिसन एपको बारेमा। यदि तपाईँले सिक्किम रिभ्युजलाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नु सिक्किम रिभ्युजलाई र तपाईँले फलो गर्न सक्नुहुन्छ सिक्किम रिभ्युजलाई फेसबुक र इन्स्टाग्राममा पनि। So let's start the video and welcome to Sikkim Reviews. 2 जुनको दिन लन्च भएको थियो सिक्किम कलेज एडमिसन एप। हजुर, लोगो यहाँनिर छ, यस्तो खालको लोगो पाउनुहुन्छ तपाईँले प्ले स्टोर अथवा एप स्टोरमा पाउनुहुन्छ तपाईँले यो खालको लोगो, तपाईँले त्यसलाई डाउनलोड गर्नुपर्नेछ। डेभलपरको अनुसार यो one of a kind first हो है। उहाँले क्लेम गरेको छ कि अल ओभर इन्डियामा फर्स्ट कलेज एडमिसन एप उनीहरूले डेभलप गरेको छ है। यो एउटा एक्सटेन्सन हो प्रिभियसली ओन्ड अनलाइन जति पनि तपाईँले फर्महरू फिलअप गर्ने जुन चाहिँ प्रोसेस थियो त्यसलाई कन्भिनियन्ट बनाएर तपाईँहरूको फोनमा ल्याइदिएको छ योपालि है। तपाईँहरूले फोनमा एप डाउनलोड गरेर त्यहीँबाट गर्नु सक्नुहुन्छ एउटा कन्भिनियन्ट वेमा। अब तपाईँहरू यदि फिजिकली सबमिट गर्नुहुन्छ एचआरडी डिपार्टमेन्टमा गएर अथवा कलेज कुनै पनि कलेजमा गएर भन्दाखेरि, यदि तपाईँहरू फिजिकली आजभन्दा अगाडि जब फिजिकली तपाईँ आफै गएर कलेजमा फर्म सबमिट गर्नुहुन्थ्यो एडमिसनको लागि भन्दाखेरि त्यसमा तपाईँहरूलाई अब ट्राभलिङ चार्जेसहरू लाग्छ तपाईँको है, ट्याक्सी फेयर्सहरूदेखि लिएर तपाईँ होल डे त्यहाँ गएर कलेजमा वेट गर्नु पर्थ्यो। त्यसलाई कन्भिनियन्ट बनाउनुको लागि र क्राउड कन्ट्रोलको लागि, हजुर अब भिड पनि पुरा बेसी हुन्छ, स्टुडेन्ट बेसी भएकोले गर्दाखेरि चाहिँ योपालि सजिलो हुन्छ भन्ने उनीहरूको एउटा सोच छ। यो एप धेरै युजर फ्रेन्डली छ, तपाईँहरूले मतलब नर्मल मान्छे जसले पनि युज गर्नु सक्छ यो एपको थ्रुबाट है। तपाईँ प्यारेन्ट्स हुनुहुन्छ भने यदि तपाईँको अब नानीको लागि एडमिसन गर्दै हुनुहुन्छ भने तपाईँले युज गर्नु सक्छ यो एप, त्यति साह्रो साह्रो केही छैन। स्पेसली अब जति पनि अहिलेको युथहरूले त बेसिकली चलाउँछ नै होला यो एप है, इजी छ। र जति पनि प्यारेन्ट्स हुनुहुन्छ उहाँहरूको लागि पनि कन्भिनियन्ट छ यो एप, इजिली तपाईँहरूले युज गर्नु सक्नुहुनेछ। र अर्को कन्भिनियन्टको कुरा के छ भन्दाखेरि तपाईँहरूले पेमेन्टको अप्सन योभन्दा अगाडि पनि सायद तपाईँहरूले गर्नुभएको होला अनलाइन पेमेन्ट है। यसमा तपाईँले पाउनुहुनेछ अनलाइन पेमेन्ट र नेक्स्ट अप्सन तपाईँले पाउनुहुनेछ अफलाइन पेमेन्ट। अनलाइन पेमेन्टमा तपाईँले के के पाउनुहुन्छ भने अनलाइन तपाईँहरूले गर्नु सक्नुहुन्छ डेबिट कार्डको थ्रुबाट, क्रेडिट कार्डको थ्रुबाट, या फिर तपाईँहरूले अनलाइन जति पनि तपाईँको इन्टरनेट ब्याङ्किङहरू एक्टिभेट गर्नुभएको छ भने इन्टरनेट ब्याङ्किङको थ्रुबाट पनि तपाईँले चलाउन सक्नुहुनेछ। र नेक्स्ट अफलाइन चाहिँ तपाईँले कसरी गर्नु सक्नुहुन्छ भने जति पनि अब आरबिआई एफिलिएटेड ब्याङ्क्सहरू छ है, त्यसको थ्रुबाट तपाईँले डिमान्ड ड्राफ्ट काटेर एउटा डिमान्ड ड्राफ्ट बनाएर तपाईँले त्यसको थ्रुबाट पनि गर्नु सक्नुहुन्छ। तर ब्याङ्क चाहिँ हुनुपर्छ तपाईँलाई आरबिआई एफिलिएटेड ब्याङ्क्सबाट मात्रै। र यो एपमा के के हुन्छ भन्दाखेरि तपाईँले एप्लिकेसन रेजिस्ट्रेसन गर्नु सक्नुहुनेछ, एप्लिकेन्ट्सको प्रोफाइल बनिनेछ यसमा। तपाईँले जसरी अब कलेजहरू तपाईँले चुज गर्नुहुन्छ भने प्रिफर्ड कलेजहरू तपाईँ कुन छ त्यसमा तपाईँले त्यो लगाउन सक्नुहुनेछ यसमा है। र तपाईँको पेमेन्ट इजी पेमेन्ट अप्सन छ यसमा। र नेक्स्ट तपाईँले आफ्नो डेटाहरू अब मतलब तपाईँले जति पनि इनपुट गर्नुभएको थियो, हाल्नु भएको थियो जति पनि डेटाहरू तपाईँको कुनै बेलामा अब के हुन्छ कि गलत भएको छ भने तपाईँले फेरि एडिट गर्नु सक्नुहुनेछ यसलाई है। र तपाईँले एप्लिकेसन फर्म फिलअप गर्नुभन्दा अगाडि के गर्नुपर्नेछ भन्दाखेरि तपाईँकोमा जति पनि तपाईँको डकुमेन्ट्सहरू छ त्यसको स्क्यान कपी रेडी राख्नुहोस्। जस्तै तपाईँहरूले आफ्नो रिजल्ट छ भने रिजल्टको एउटा सफ्ट कपी है, स्क्यान कपी राख्नुहोस्। र नेक्स्ट तपाईँको सिओआई कुनै पनि आइडी, तपाईँको सिओआई आरसी अथवा कुनै आइडी छ भने त्यसको स्क्यान कपी, एउटा पासपोर्ट साइज फोटो है। र अर्को कुरा तपाईँले के ध्यानमा राख्नुपर्नेछ भन्दाखेरि जब पनि तपाईँले रेजिस्टर गर्नुहुँदैछ यो एपमा है, रेजिस्टर गर्दाखेरि तपाईँले जुन चाहिँ इमेल आइडी युज गर्नुहुँदैछ है त्यो जेन्युन इमेल आइडी हाल्नुहोस् र तपाईँको आफ्नो इमेल आइडी छ भने राम्रो हुन्छ, किनभने इमेल आइडी र फोन नम्बर पनि, किनभने नेक्स्ट टाइम जब पनि तपाईँले कन्फर्मेसन पाउनुहुनेछ है, तपाईँको अब प्रोसेस भइसकेको बादमा त्यो कन्फर्मेसन मेसेज तपाईँको मेल आउनेछ अथवा तपाईँकोमा नम्बरमा जुन चाहिँ छ मेसेज आउनेछ, त्यो नम्बर र मेल आइडी चाहिँ तपाईँले राम्रोसँगले याद गर्नुहोस् र सेभ गरेर राख्नुहोस्। किनभने जति पनि तपाईँको कन्फर्मेसन डिटेल्सहरू छ है तपाईँको त्यो मेलमा आउनेछ र त्यो नम्बरमा मेसेज आउनेछ। तपाईँले जस्तै लगइन आइडी पासवर्डहरू पनि मेल आउनेछ, तपाईँकोमा नम्बरमा मेसेज आउनेछ। त्यसै कारणले तपाईँले के गर्नुपर्नेछ भन्दाखेरि त्यो मेल आइडी र नम्बर चाहिँ तपाईँले सेभ गरेर राख्नुहोस्, राम्रोसँगले याद गरेर राख्नुहोस्। र त्यो रेजिस्ट्रेसन तपाईँले फर्म डल्लै फिलअप गरिसक्नु भएपछि जब कन्फर्म गर्नुहुन्छ, कन्फर्म गरिसकेपछि के गर्नुहोस् भने तपाईँ एक कपी चाहिँ प्रिन्ट आउट गरेर राख्नुभयो भने तपाईँको लागि कन्भिनियन्ट हुन्छ। नेक्स्ट टाइम जब पनि तपाईँ यदि मान्नुहोस् सो एन्ड सो कलेजमा तपाईँ सेलेक्ट हुनुभएको छ, यो कलेजमा तपाईँ आउनुपर्ने छ भन्दाखेरि तपाईँले के गर्नुपर्छ भन्दाखेरि त्यो एउटा प्रिन्ट आउट लगेर जानुहोस् है। तपाईँले जस्तो अफलाइन पेमेन्ट गर्नुभएको छ भने तपाईँले जुन चाहिँ डिडी छ, डिडीको ओरिजिनल कपी पनि तपाईँले लगेर जानुपर्ने छ त्यहाँनिर है। डिमान्ड ड्राफ्टको ओरिजिनल कपी लगेर जानुहोस् र त्यो जुन चाहिँ फिलअप गरिसकेको फर्म छ तपाईँले त्यसलाई प्रिन्ट आउट गरेर त्यो प्रिन्ट आउट लगेर जानुभयो भने सजिलो हुनेछ। आउनुहोस् हेरौँ यो एपको बारेमा।
र यो एप डाउनलोड गर्नको लागि फर्स्ट तपाईँ जानुपर्ने छ प्ले स्टोरमा र गएर टाइप गर्नुहोस् सिक्किम कलेज एडमिसन टाइप गर्नुहोस्। एडमिसन यहाँ देखाइहाल्छ है, अप्सनमा क्लिक गर्नुहोस् र यहाँ तपाईँले हेर्न सक्नुहुन्छ टपमा छ रुसाको है सिक्किम एडमिसन। यो मैले अलरेडी डाउनलोड गरिसकेको छु र अहिले खालि ओपन गरेर हेरौँ है। यहाँनिर ओपन गर्दाखेरि यस्तो यो पेज खुलिन्छ यसको है, मेरो होम पेज। अब जब तपाईँले एप खोल्नुहुन्छ तब यो पेज खुलिन्छ र यहाँ हेर्न सक्नुहुन्छ तिनवटा अप्सन छ, इन्स्ट्रक्सन, लगइन र रेजिस्टर है। यहाँनिर तपाईँले इन्स्ट्रक्सन हेर्न सक्नुहुन्छ यो एपको बारेमा के हो कसो हो भनेर है। र अर्को अप्सन छ लगइन। तपाईँले यहाँनिर जब तपाईँकोमा पासवर्ड र आइडी छ भने तपाईँले लगइन गर्नु सक्नुहुन्छ। र अर्को अप्सन रहेको छ तपाईँको रेजिस्टर। अहिले हेरौँ इन्स्ट्रक्सन है, इन्स्ट्रक्सनमा के के रहेछ त्यो के के दिएको छ हेरौँ। इन्स्ट्रक्सनमा यहाँनिर तपाईँले पढ्न सक्नुहुन्छ, यो लामो लिस्ट छ यहाँनिर तपाईँले। र यहाँनिर तपाईँले हेर्न सक्नुहुनेछ है, start date of online registration कहिले दिन खुल्नेछ, last date of online registration है, पेमेन्टको लास्ट डेट, कतिको पेमेन्ट गर्नुपर्ने र स्टेप वाइज तपाईँलाई यहाँनिर सबै दिएको छ तपाईँले के के गर्नुपर्ने हो भनेर यो एप खोलिसकेको बाद। यो तपाईँ इन्स्ट्रक्सनको थ्रु जानुभयो भने तपाईँलाई चलाउनुमा यो एपको थ्रु सजिलो हुन्छ है। र यो रहेको छ प्रोस्पेक्टस लिस्ट है, तपाईँले यहाँबाट प्रोस्पेक्टसहरू पनि डाउनलोड गर्न सक्नुहुनेछ। र यहाँ तिनवटा अप्सन छ, मेरिट लिस्ट, प्रोस्पेक्टस लिस्ट है र युजर म्यानुअलहरू। युजर म्यानुअल पनि तपाईँहरू रहेछ त्यहाँनिर हेर्न सक्नुहुन्छ। र नेक्स्ट तपाईँले अब लगइनमा क्लिक गर्नुभयो भने यो पेज खुलिन्छ। तपाईँकोमा जब भने मैले अघि रेजिस्टर गरिसकेको बादमा तपाईँकोमा जुन चाहिँ आइडी आउँछ, आइडी र पासवर्ड तपाईँले त्यो यहाँ हाल्नुभयो भने तपाईँको एप खुलिनेछ। र रेजिस्टर गर्नुको लागि तपाईँले जब रेजिस्टरमा क्लिक गर्नुहुन्छ अब यो पेज खुलिन्छ, लोड हुँदैछ पेज है। र यहाँ तपाईँले हाल्नु सक्नुहुनेछ इयर अफ पासिङ है, क्लास 12को रोल नम्बर, बोर्ड इक्जाम कुन चाहिँ हो तपाईँको त्यस्तोहरू है। जस्तै अब तपाईँले बोर्ड इक्जाम यहाँनिर बोर्ड जुन चाहिँ देखाइरहेको छ त्यहाँनिर है, तपाईँले यहाँ क्लिक गर्नुभयो भने यो एउटा ड्रप डाउन मेनु खुलिन्छ है। तपाईँले यहाँबाट सेलेक्ट गर्नुपर्छ सिबिएसई, आइएससी के हो तपाईँको। र यहाँनिर त्यस्तै छ, तपाईँले फिलअप गर्दै जाँदाखेरि जेन्डरहरू हालेर र यही हो तपाईँको पर्सनल डिटेल्सहरू हाल्नुपर्ने छ तपाईँले, त्यस्तो खास केही साह्रो छैन यसमा है। र यो सबै हालिसक्नुभयो भने तपाईँले सबमिट गरिदिनुहोस् है, सबमिट गरिदिनुहोस्। यहाँ मुनिबाट जुन सबमिटको अप्सन छ त्यो सबमिट गर्नुभयो भने तपाईँले त्यहाँबाट तपाईँकोमा म्यासेज आउनेछ र तपाईँले यहाँनिर लगइन गर्नुपर्नेछ त्यसको बादमा। र सपोज तपाईँले कुनै दिन पासवर्ड बिर्सिनु भयो भने तपाईँले के गर्नुपर्छ भने यहाँ फर्गेट पासवर्डमा क्लिक गर्नुहोस् है। क्लिक गर्दाखेरि यो पेज खुलिन्छ तपाईँलाई है। तपाईँले यो पेजमा गएर फर्गट your password जहाँ यहाँ लेखेको देख्दै हुनुहुन्छ, यहाँनिर तपाईँले एप्लिकेसन नम्बर हुन्छ जुन चाहिँ एउटा छ तपाईँको एप्लिकेसन नम्बर जुन चाहिँ छ त्यो यहाँनिर हाल्नुहोस्। र तपाईँले यहाँनिर जुन चाहिँ एउटा देख्दै हुनुहुन्छ है 1H5Kहरू, यो तपाईँले यहाँनिर कोड हाल्नुपर्नेछ है। यो कोड हालिसक्नुभयो भने जब तपाईँले यहाँनिर सेन्ड मेसेज एसएमएस छ नि, जुन चाहिँ सेन्ड एसएमएसमा तपाईँले क्लिक गर्नुभयो भने तपाईँको फोनमा तपाईँको पासवर्ड आउनेछ रिसेट गर्नुको लागि, अथवा तपाईँको पुरानै पासवर्ड त होइन, त तपाईँले आफ्नो एकाउन्टलाई रिकभर गर्नु सक्नुहुनेछ त्यसको थ्रु।
र यो एप कसको लागि हो भन्दाखेरि जतिजना पनि क्लास 12 थ्रु गर्नुभएको छ है, क्लास 12 थ्रु गरेर अब कलेजको लागि रेडी हुँदै हुनुहुन्छ भने यो एप उहाँको लागि हो। र स्टुडेन्ट्सको लागि मात्रै होइन, प्यारेन्ट्सहरू पनि हुन्छ कतिजना है, आफ्नो नानीको लागि कलेज एडमिसनको लागि सोच्दैछ भने चाहिँ यो एप तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। यो एउटा ग्रेट इनिसिएट लिएको छ एचआरडिडी डिपार्टमेन्टले है, एउटा एप डेभलप गरेर, किनभने अहिलेको जेनेरेसनमा हेर्दाखेरि बेसिकली सबैजनाकोमा स्मार्टफोन छ र यो एपको थ्रुबाट तपाईँले कन्भिनियन्टली जसले पनि स्टुडेन्ट्सहरू छ, जति पनि स्टुडेन्ट्स अथवा प्यारेन्ट्सहरूले पनि रेजिस्टर गर्नु सक्छ कुनै पनि कलेजको लागि भने यो एउटा राम्रो कुरा हो। र एउटा बिग थम्स अप सिक्किम रिभ्युजको टिमबाट यो एपको डेभलपरलाई, जसले पनि यो एप बनाएको थियो। Very convenient app, easy to use है, स्टुडेन्ट्सहरूको लागि धेरै राम्रो हुनेछ यो एप है। र यो एपको बारेमा कुनै क्वेरिज छ भने तपाईँ मलाई कमेन्ट गर्न सक्नुहुन्छ कमेन्ट सेक्सनमा। र आशा गर्दछौँ तपाईँलाई यो भिडियो राम्रो लाग्यो होला। राम्रो लागेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोस्। Thank you for watching once again. This is Sikkim Reviews signing off.